हामी नेपाली सबैजना राम्रो छौँ होइन। म त यही भन्छु, जात भातको चिजमा कहिले पनि नलागौँ। धर्म आफ्नो ठाउँमा छ, धर्मलाई मान्नुपर्छ, धर्मलाई नमान्नु भनेको होइन।
वा।
उदाहरण पनि अहिले धेरैको छ। टङ्क दाई जस्तै, टङ्क दादाले मलाई गर्नुभएको छ, त्यस्तै उदाहरण अझै कतिको छ होइन।
हो नि। हो। हो।
म जस्तो अझै पनि कतिजनाले घरमै लिएर पनि राख्नु भएको होला। अहिले समाज त्यस्तो छैन, समाज कहाँबाट कहाँ पुगिसक्नु भएको छ भन्ने मेरो एउटा यो छ देख्दाखेरि होइन। तर अझै पनि कति हुनुहुन्छ होला होइन, अझै पनि न्युजहरू आइरहेको हुन्छ, यसले यो एक्कासी यो भएर मर्नुभयो, घरबाट निकाल्नुभयो होइन, आमाले छोराले आमालाई उयो गर्यो, कुट्नुभयो भनेर यस्तो न्युजहरू आइरहन्छ।
एकदमै। हो। हो नि। हो।
पक्कै पनि यस्तो न्युज चाहिँ नआओस् होइन। हाम्रो समाज, हाम्रो नेपाल भनेको एउटा राम्रो देश हो होइन।
एकदमै।
त्यही भएर त बाहिर देशबाट हेर्नु न, बाहिर देशबाट हाम्रै देश हेर्नलाई यही पहाड होइन, त्यही झरना हेर्नलाई कता कताबाट आउनुहुन्छ होइन।
हो नि। हो नि, हो नि। हो। ट्रु, एकदमै।
यस्तो राम्रो देशलाई नराम्रो नगरेर त्यसरी एउटा परिणामित नगरौँ होइन।
हो नि। हो। एकदमै।
हामी नेपाली सबैजना राम्रो छौँ होइन। म त यही भन्छु, जात भातको चिजमा कहिले पनि नलागौँ। धर्म आफ्नो ठाउँमा छ, धर्मलाई मान्नुपर्छ, धर्मलाई नमान्नु भनेको होइन होइन।
वा।
तर जे होस् आफ्नो उयो त्यही होइन, भनाइ त्यही हो।
मन छुयो अशोकको कुराले। एकदमै।
अब सोच्नुहुन्छ होला मान्छे यति सानो छ, कुरा चाहिँ कति ठुलो गरेको भन्नुहुन्छ होला होइन, मनमा लागेको कुरा भनेको।
कति कति। अँ। अँ। उहुँ।
किनभने ठुलोले नबुझ्नु होला मेरो कुराहरू होइन, तर हजुरहरूको एउटा साना साना छोराछोरीले यो कुरा मेरो एजको उमेरकोहरू साथीभाइहरूले बुझ्नुहुन्छ होला, किनभने सिक्नुपर्ने कुरा हो होइन।
उहुँ, उहुँ, उहुँ। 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 उहुँ, उहुँ।
हजुरहरूको अगाडि, मेरो दर्शकहरूको अगाडि त म सानै छु।